तपाईँको चाहिँ नि ईसा त अस्ति आउनुभयो, 2018 वर्ष भइराखेको छ, बुझ्नुहोस् न खोइ। तपाईँको मुसलमानको जुन महात्मा आउनुभयो त्यो 1400 वर्ष मात्रै भयो। तर तपाईँको चाहिँ नि माधव प्रसाद नेपाल भन्नुहुन्छ, घृत कौशिक भनेर लेख्नुहुन्छ। What is घृत कौशिक? घृत कौशिक अस्ति आएको हो। त्यति मात्र कमाउनुहोस् जतिले तपाईँको शरीरको धारण गरिन्छ र भोलिसम्म तपाईँ बाँच्नुहुन्छ। राजालाई चाहिँ नि गलत्याएर चाहिँ नि एक ठाउँमा फ्याँकिदिएको छ। राजाले गरेको काम सबै भत्कायो तिमीहरूले।
समाजको आवाज.com।
यदि तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र साइडको घन्टीलाई पनि एकचोटि बजाइदिनु होला।
समाजको आवाज.com को विशेष कुराकानीमा म कमलराज श्रेष्ठको नमस्कार। आज हामीले तिरूपती बालाजी श्री वेङ्कटेश मन्दिर देवस्थान बत्तिसपुतलीका पीठाधीश श्री पध्मधराचार्य स्वामीज्यूलाई निम्त्याएका छौँ। आउनुहोस्, उहाँसँगको धार्मिक कुराकानीलाई अघि बढाउँ। स्वामीज्यू श्रीमन नारायण।
जय श्रीमन नारायण।
स्वामीज्यूलाई समाजको आवाज.com को विशेष कुराकानीमा स्वागत छ।
जय श्रीमन नारायण।
त नेपाल धर्मनिरपेक्ष भइसकेको छ। अब यहाँ धेरै खालका धर्मको विषयमा विवादहरू पनि लिएर आएका छन् विभिन्न सम्प्रदायहरूले। अब हामी सनातन सम्प्रदायभित्र पनि विभिन्न सम्प्रदायहरू छन्, त्यस्तै गरी अन्य धर्महरूको पनि प्रभाव त्यत्तिकै बढिरहेको छ। अब स्वामीज्यूले हाम्रा दर्शक यहाँ हाम्रो यो भक्त भगवानका भक्तजनहरूलाई यो धर्म वास्तवमा धर्म के हो र धर्म आचरण कसरी गरिन्छ भन्ने विषयमा प्रश्न पारिदिनु हुन अनुरोध गर्दछु।
जय श्रीमन नारायण। श्रेष्ठज्यू, तपाईँ जुन धरातलमा अहिले, म जुन धरातलमा र हरेक राष्ट्रका राष्ट्राध्यक्षहरू यो पृथ्वीमा, यो पृथ्वी पनि कस्तो छ भनेदेखि एक खण्ड पृथ्वी छ, तीन खण्ड पानीमा पृथ्वी तैरिराखेको छ। त्यो पानी, त्यत्रो तीन खण्ड पानी, विशाल समुद्र पानी आकाशमा तैरिराखेको छ। यो आकाश केमा तैरिया होला? यस प्रकारले विचार गर्दै जाँदाखेरि त्यो चन्द्रमा, त्यो सूर्य, अनेक प्रकारका यी चाहिँ नि ग्रह नक्षत्र आदिहरू, यी सबै हेर्दाखेरि अहिलेको विज्ञानले पनि यसलाई के हो कसो हो भनेर चाहिँ नि पत्ता लगाउन सकेको अवस्था छैन। यस्ता प्रकारका अरबौँ खरबौँ अनन्त कोटि ब्रह्माण्ड तपाईँसँग, तपाईँको हृदयमा त्यो ब्रह्माण्डलाई सारा लिएर एउटा परमात्मा बसेको छ, जुन परमात्माको इसारामा संसार अनन्य चलिराखेको छ। कहिलेदेखि चलेको छ, कहिलेसम्म चल्छ, कसरी चल्दैछ, यसको विवरण वेदले पनि नेति नेति म जान्दिनँ, बाप्रे बाप यो त विशाल छ भनेर भनिसकेको अवस्था हाम्रो आजको होइन, अरबौँ खरबौँ वर्षदेखिको यही विषयमा सारा मनुष्यहरू अनेक प्रकारका स्टडी गरिराखेका छन्। र अहिले यतिखेर हाम्रो जनगणना अनुसार हामी अहिले बराह कल्पमा छौँ। कल्प भनेको यस्तो एक प्रकारको कल्प अनन्तचोटि सत्य युग, त्रेतायुग, द्वापर युग, कलियुग अनन्तपल्ट बितिसक्दाखेरि एउटा अहिलेको चाहिँ द्वापर युगमा तपाईँ हामी यहाँ गफ गर्दैछौँ। यसै बुझ्नुहोस् है, धर्ममा जाँदैछु है म। त यो धर्म भन्ने वस्तु तपाईँसँग छ, मसँग छ। जुन धर्मले तपाईँलाई अहिले चाहिँ बोलायो, मैले तपाईँको जवाफ दिँदैछु। That is God. God is with you, God is with me. त्यो चाहिँ असली गड हो। अब हामीले बनाएका गडहरू अहिले तपाईँले कुरा गर्नुभयो, अनेक प्रकारका सम्प्रदाय भन्नुभयो, अनेक प्रकारका कुरा भन्नुभयो, अनेक प्रकारका चाहिँ चिजहरू भन्नुभयो, यो पनि छ। तर के छ त्यसको बिउ कहाँ छ त भन्दाखेरि त्यही एउटा पोइन्टमा छ, जुन पोइन्टले अनन्त कोटि ब्रह्माण्डलाई सम्हालिराखेको छ। हामी अहिले युगमा आइराखेका छौँ। यो कलियुगको 5000 वर्षभन्दा अलिकति अगाडि हामी गएका छौँ। यस्ता युग कलियुग अरबौँपल्ट आयो, अरबौँपल्ट गइसकेका छन्। अहिलेको कलियुगमा हामी आएर बसेका छौँ। अब यो नेपाल, त्यो भारत, त्यो इन्डोनेसिया, त्यो अमेरिका, अनेक प्रकारका चाहिँ नि यी झन्डै झन्डै 200 राष्ट्र यो पृथ्वीमा अहिले विद्यमान भएर बसेका छन्।
विद्यमान छ,
यी विद्यमान भएका ठाउँमा अनेक प्रकारका मनुष्य छन्, अनेक प्रकारका चाहिँ नि यहाँ यो इन्भाइरोमेन्ट छ, जुन जुन इन्भाइरोमेन्टले कहीँ धेरै ठन्डै ठन्डा होला, कहीँ ठन्डै नहोला, कहीँ भयङ्कर गर्मी होला। तर यो भारतवर्ष जसलाई हामी पुरा एसिया भन्न, यो पृथ्वी नै भारतवर्ष हो। तर भारतवर्षमा पनि जुन ठाउँमा 6वटा ऋतु एक्ज्याक्टली चलिरहेका छन्, त्यो चाहिँ अत्यन्त रम्य, असाध्यै देवतालाई पनि राम्रो लाग्ने, भगवान्लाई पनि राम्रो लाग्ने, असाध्यै मनोहर भएको हुनाले यो ठाउँमा सधैँभरि सुन फल्ने भनेर भनेको ठाउँ हो। यो सुनलाई देखेर नै सारा जगतका मान्छेहरू एट्र्याक्टेड भएर मुसलमानहरूले यसै राष्ट्रमा चाहिँ नि एट्याक गरे। पछिबाट चाहिँ अङ्ग्रेजहरूले सानो इस्ट इन्डिया कम्पनी भनेर आए, भरे त सारा विश्व नै खाने भएर निक्ले। यो तपाईँको हाम्रो अहिलेको इतिहासमा हामी देखिसकेका छौँ। त यो अहिले मात्रै भएको होइन, पहिले पनि भएको होला। अब यहाँ अनेक प्रकारका व्यक्तित्वहरू जन्म लिएका छन्। हेर्नुहोस् त, महात्मा गान्धीले एउटा लौटी लाएर, एउटा चप्पल लगाएर त्यति बेलाको चाहिँ 40-42 लाख जनतालाई एकै ठाउँमा लिएर आएर चाहिँ नि अङ्ग्रेजहरूलाई चाहिँ नि ठोकेर दिए, भगाइदिए। ती भागेका अङ्ग्रेजहरू हामी आफूलाई क्रिस्चियन भनेर चाहिँ भनिराखेका थिए। उनीहरूको त आफ्नो ठाउँ छ, आफ्नो देश छ, तैपनि उनीहरूले एट्याक गरेर धर्ममाथि एट्याक गरे। आज हाम्रो संस्कृतलाई मेटिया मेट पार्ने अवस्थामा हामी आफै लाग्यौँ, उनीहरूको पछि लाग्यौँ, हामीले सर्वनाश पार्यौँ। छैन हाम्रो अब केही पनि। तर हाम्रो वेद, हाम्रो इतिहास उनीहरूले लिएर गएर आफ्नो देशमा लिएर गएर अब त्यही वेद, त्यही इतिहासलाई डेभलप गरेर अनेक प्रकारको पनि चाहिँ नि गरिराखेका छन्, उनीहरूले गरिराखेका छन्, वैज्ञानिक भनेर आफूलाई चाहिँ भनिरहेका छन्।
वैज्ञानिक चमत्कार देखाएर
तर विज्ञान त मैले भनिहालेँ, विज्ञान त there is only one point, जसलाई उनीहरूले के भने, न्युट्रन भने, इलेक्ट्रोन भने, प्रोटोन भने, यो हामी के भन्छौँ, ब्रह्मा विष्णु महेश भन्छौँ। त्यो यति सानो छ, यति सानो वस्तु छ, त्यो अटोमेटिकली त्यो आफू त्यो प्रडक्सन गर्ने काम पनि गरिरहेको छ, तर पालन गर्ने काम पनि गरिरहेको छ, डिस्ट्रक्सन गर्ने पनि काम गरिरहेको छ। जसरी हाम्रो चाहिँ नि ब्रह्माले प्रोडक्सन गर्ने, विष्णुले त्यसलाई चाहिँ पालन गर्ने, शङ्करले त्यसलाई डिस्ट्रक्सन गर्ने, यो यही कुराले उनीहरूले चाहिँ नि आफ्नो भाषामा चाहिँ नि गरे।
अन्तत पदार्थको त्रिगुणकै कुरा आयो होइन।
पदार्थ कुरा त एउटै हो, एउटै कुरा हो।
यता हामीले ब्रह्म विष्णु महेश्वर भने पनि रजतम सत्व भने पनि।
महेश भनेर कहाँ उनको चाहिँ नि आराधना गऱ्यौँ। आज हामी आराधना गर्ने व्यक्तिहरू कति शान्त छौँ, हामीमा कुनै पनि प्रकारको धर्मको चाहिँ उ छैन। हामी के भन्छ, हामी सबै जति पनि छन्, एउटा कमिला, एउटा सानो पदार्थ छ, सानो पदार्थ पनि भगवानको वस्तु हो, यसलाई हामी सबैले प्रेम गर्नुपर्छ र हामी मिलेर यस जीवनमा जीवनयापन गर्नुपर्छ। यो साह्रै नै थोरै समय छ हामीहरूको चाहिँ नि, होइन, यो समयलाई सदुपयोग गरेर परमात्मालाई प्राप्त गर्नुपर्छ भन्ने धर्म हो हाम्रो सनातन धर्म भनेको। अन्ततोगत्वा यही कुरालाई नै सबैले नसमातिकन सुख छैन। अहिले तपाईँले सुन्नुभयो होला 140वटा युनिभर्सिटीमा वर्ल्डको चाहिँ नि वेद पाठ गर्न थाले। अहिले यिनै वस्तुलाई फेरि चाहिँ नि उजागर गर्नुपर्छ। अब शान्ति गयो, खत्तम भयो, हामी वर्ल्डलाई चाहिँ बिगाऱ्यौँ, हामीले चाहिँ अनेक प्रकारका चाहिँ डेभलपमेन्टको नाममा धेरै खत्तम गरिसक्यौँ, अब हामी चाहिँ नि पृथ्वीलाई नै बिगाऱ्यौँ भनेर चाहिँ अब लागिरहेका छन्।
हजुर स्वामीजी, यहीँनिर म अलिकति कुरा काट्छु स्वामीजीको।
अहिले
अब हामी कहाँ अचम्म यो अनौठो नै यही छ, हामी जो देवभूमि भनेका छौँ, हिमवत खण्ड भनेका छौँ, वेदभूमि भनेका छौँ, हामीले चाहिँ संस्कृत वेद त्याग्दै गएका छौँ, हामी धर्मलाई केही होइन भन्दै गएका छौँ। तर ती पश्चिमाहरू जसले विज्ञानलाई नै बढी महत्त्व दिए, तर आज उनीहरू त्यही संस्कृत र वेद खोजेर उहाँहरू युनिभर्सिटी चलाइरहनु भएको छ। बच्चालाई सानो तलैदेखि चाहिँ संस्कृतहरू पढाउन सुरु गरिसकेको छ। यो हामी कहाँ यसो हुनको चाहिँ मूल कारण चाहिँ के हुन सक्छ?
हाम्रो कहाँ मैले भनिहालेँ तपाईँले, आजभन्दा 200-400 वर्ष अगाडि हामी यो सारा भारतवर्षलाई सुनको डल्लो भन्ठानेर केही व्यापारीहरूले, म धार्मिक भन्दिनँ, मुसलमानहरू पनि व्यापारी नै हुन्, उनीहरूले व्यापार गरे, यहाँ तहस नहस पारे, हाम्रो चाहिँ ती मन्दिरहरू चाहिँ खत्तम गरे, यहाँका वेदहरू चाहिँ आगो लगाइदिए। पछिबाट फेरि अङ्ग्रेजहरू आए, त्यो इस्ट इन्डिया कम्पनी भनेर, उनीहरूले पनि त्यही आचरण गरे र हामीहरूलाई चाहिँ नि बेवकुफ बनाए। हामी सबै उनीहरूको पछि लाग्यौँ। आज हाम्रो छोरीछोरी उठेर मुत्ने भएको छन् फुल प्यान्ट लगाएर, जबकि हाम्रो चाहिँ यो पहिरन धोती हो, हामीले उठेर पिसाब गर्ने, उठेर पिसाब गरे हुनाले आज के भएको छ, सबैको चाहिँ नि पिसाबको रोग लागिराखेको छ। हामीले नखाने कुरा खाइराखेका छौँ, अनेक प्रकार पच्दै नपच्ने कुरा खाइराखेका छौँ, त्यो खान सिकाए उनीहरूले, जबकि हामी बिल्कुलै सात्विक आहार गर्नेवाला हामी प्राणी थियौँ। अब यो कलियुग लाग्यो नि त बाबु, मलाई यसमा कुनै कलियुग लाग्यो, यो पहिलेको कलियुगमा पनि यस्तो भएको थियो। तर यसलाई रिफाइन गर्नको लागि यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम अधर्मस्य भगवान्ले भन्नुभएको छ। यस्तो प्रकारको यो चाहिँ नि भयो भनेदेखि म आफै अवतार लिन्छु, आउँछु र यसलाई फेरि ठिकठाक गरेर जान्छु। जसरी एउटा खेतीवालले आफ्नो खेत रोप्छ नि, अनि खेत रोपेपछि पानी लागेको लागेन हेर्न आउँछ, के अरे घाँस तास पलाएको पलाएन भनेर हेर्न आउँछ, गोड्न आउँछ। त्यस प्रकारले भगवान् पनि यो आफ्नो खेती जुन यो आफूलाई प्राप्त गर्नु, भगवान्लाई यी सबै जीवात्मालाई प्राप्त गर्ने इच्छा हुन्छ, किनभने उसको अंश हो सबै। यहाँ धर्म पनि म के पनि भन्दिनँ, एउटै धर्म छ, त्यो हो भगवान् र जीव, जीवात्मा र परमात्मा, त्यति मात्रै हो धर्मको अर्थ, सबैले त्यही भनिरहेका छन्।
आत्मा र परमात्मा
तर यसलाई आफ्नो स्वार्थको लागि युज गर्नको लागि अनेक प्रकारका चाहिँ यी गल्छा गुल्छीहरू यहाँ पैदा बटा बटा आफ्नो स्वार्थको लागि, भगवत स्वार्थको लागि होइन।
कथा कन्तरी बटुले बनाएका
यदि हाम्रो वेद त भगवत स्वार्थको लागि भगवान्ले नै सृष्टि गरेको हो र भगवान्ले नै चलाउनुहुन्छ, भगवान्ले नै चलाइराख्नु भएको छ, यहाँ कसैको पनि के लाग्दैन भनेर त यही भनिसके यिनीहरूले पनि, अहिलेको साइन्सले पनि भनिसके, there is something behind everything, हामी पनि के गर्न सक्दैनौँ, उसको अगाडि हामी पनि केही पनि रहन्छौँ भनेर चाहिँ साइन्सले भनिसक्यो, स्वीकारिसकेका छन्।
स्वीकारिसकेको छ त्यो
हो, यही कुरा नै धर्म हो। अब यहाँ अहिले यो अहिलेको चाहिँ परिप्रेक्ष्यमा कुरा गर्दाखेरि यी विकृतिहरू जति आएका छन् यी पनि त्यो परमात्माकै मायाभित्र पर्छ। हामी चाहिँ के भन्छन्, मम माया दुरत्यया मामे वये प्रपद्यन्ते माया मेताम तरन्ते ते भनेर भगवान्ले गीतामा भन्नुभयो 7औं अध्यायमा। यो मेरो माया छ नि अर्जुन, यो विचित्रको माया मैले चाहिँ नि रचेको छु। त्यो माया किन रचेको छु भन्दाखेरि मेरो अंश हो तिमीहरू, म बसेको छु सबैमा, अन्तरात्मा अन्तरात्माभित्र अन्तर्यामी भएर म बसिराखेको छु। किन बसेको छु त भन्दाखेरि तिमीहरू जति पनि जे गर्दैछौ सुख शान्तिको लागि गर्दैछौ। सुख शान्ति भनेको म हुँ, सुख भनेको पनि मै हुँ, शान्ति भनेको मै हुँ। जबसम्म तिमीले मलाई प्राप्त गर्दैनौ तबसम्म सबै आफ्नो कमिला पनि हिँडिराखेको छ, के को लागि? सुखको लागि। झिँगा पनि सुख प्राप्तलाई हिँडिराखेको छ, मनुष्य पनि सुख, देवता पनि सुख प्राप्ति, यो प्राप्ति ममा आएर मात्रै एन्ड हुन्छ। त्यस कारणले यो मेरो सृष्टि हो, मेरो खेती हो भनेर अब विधान त्यो को त विधाता, विधाताले कसरी जीवन बिताउनु पर्छ भनेर विधान बनायो। त्यो विधानको नाम हो मनुले बनाएको मनुको शास्त्र मनुस्मृति।
मनुस्मृति।
सबभन्दा पहिला भगवानले गीतामा चौथो अध्यायमा भन्नुभयो, हे अर्जुन, यो अनादिकालदेखिको मेरो सृष्टिलाई मैले चलाएको छु। तिमी हिजो पनि थियौ, आज पनि छौ, भोलि पनि छौ, अथवा यो जीवनभन्दा अगाडि पनि तिम्रो एक्जिस्टेन्स थियो, अहिले पनि तिमी अहिले चाहिँ नि राजकुमार भएर चाहिँ नि लड्नको लागि तयार भएर आएका छौ। अब यो जीवन सकिएपछि आफ्टर your death फेरि पनि तिमी फेरि एक्जिस्टेन्स भएर यही संसारमा आउँछौ। उसमा कुनै पनि मैले चाहिँ हेरिराखेको छु सब थोक, किनभने मेरो जन्म कर्म दिव्य छ, तिमीहरूको छैन। त्यस कारणले मैले यो कुरालाई लिपिबद्ध गरेर मनुलाई यो कुरा सिकाएको थिएँ। मनुले सारा कुरालाई चाहिँ नि एउटा विधान बनाएर संसारको चाहिँ नि रक्षा गरिराखेको थियो। अब अहिले कलियुग लाग्यो। सत्ययुगमा पनि तिनवटा गुण थिए, एउटा सत्वगुण, एउटा रजोगुण, एउटा तमोगुण। त्यो बेला पनि तमोगुण थियो नि त। बाउले छोरालाई, आफ्नै छोरालाई काट्ने, हेर्नुहोस् त, हिरण्यकश्यपले के गर्यो प्रहलादलाई, ल हेर्नुहोस् त।
सत्ययुगमा
हो, त्यो केले गरे त? त्यो बाउले छोराले गरे होइन। सत्वगुणको विकास हुन नदिनलाई तमोगुण लिएर रजोगुणले यो काम गरिरहेको छ। अहिले पनि त्यो तमोगुण बढिरहेको छ। अहिले संसारका जति पनि, अहिले भर्खर तपाईँले सोध्नुभयो, हामीमा यत्रो राम्रो विद्या, यत्रो वेदको हामी चाहिँ नि ज्ञाता, हाम्रो यत्रो चाहिँ नि सृजनशील भएको ठाउँमा चाहिँ नि आज केही पनि छैन, सबै उतातिर लिएर गए। हामी तमोगुणमा लाग्यौँ, हामीले आफ्नो भएको सम्पत्ति सबै सिद्ध्याइदियौँ, उनीहरू पछि लाग्यौँ। यो तमोगुणले काम गर्ने हो। यो त हिजो पनि थियो, अहिले पनि छ, भोलि पनि रहन्छ। यो भगवान्को खेती हो यो। त्यस कारणले म धर्मको विषयमा सबैलाई म हात जोडेर प्रार्थना गर्छु, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् भवेत्। यो हाम्रो सिद्धान्त हो, धर्मको सिद्धान्त यति मात्रै हो। अहिले चाहिँ नि कसैले कसैले शैतान भनिराखेका छन्, तँलाई काट्ने भनिरहेका छन्, तँलाई मार्ने भनिरहेका छन्। हेर्नुहोस् त अहिले कति चाहिँ नि देश देशान्तरमा बाप रे बाप, उसको ऊ शत्रु, उसको ऊ शत्रु, यी राष्ट्रहरू नै शत्रु भएका छन्। अहिले सिरियालाई चाहिँ धमाधम अमेरिकाले हिर्काउने हो त? के यो सबै तमोगुण होइन यो? के खान खोज्या यिनीहरूले, के गर्न खोज्या? जीवनको आयु त्यो मलाई चाहिँ नि 100 वर्ष पनि छैन, 60-70 वर्ष मात्रै छ। यस्तो अमूल्य जीवन पाएको मनुष्यले पनि यो कुरा नजानेर त तर म गरेर हाँ र हुँ गरेर चाहिँ अहिले गर्न खोज्या के? That is तमोगुणी। यी सब कुरालाई खतम गरेर पिस, विश्व शान्ति ल्याउनुको लागि आज सबै प्रयत्नशील जो सत्वगुणीहरू छन् त्यसमा लागिरहेका छन्। अहिले पनि सत्वगुणीहरू छन् नि धेरै, होइन? यी स्वामीजीहरू उहीँ अमेरिकामा पनि कति प्रकारका चाहिँ अङ्ग्रेजहरू कति राम्रा छन्, बुद्धि भएका छन्, कति सात्विक त्यहाँ छन्, हरेक ठाउँमा छन्।
सात्विकहरू छन्,
तर सत्वगुणलाई तमोगुणले र रजोगुणले सत्ययुगमा सत्वगुणको चाहिँ पर्सेन्टेज बढी थियो, पर्सेन्टेज बढी थियो, होइन?
प्रभाव बढी थियो, पर्सेन्टेज
त्यसपछि त्रेतायुग आयो, पर्सेन्टेज अलिक कम भयो। द्वापर युग आयो, झन् कम भयो। कलियुग आयो, अब त चाहिँ खालि न्यून नै अवस्था भएको हुनाले यो परिस्थिति आइरहेको छ।
न्यून न्यून हो।
हिजो पनि आएको थियो, अहिले पनि आएको छ, भोलि पनि यो आउँछ। यसलाई कन्ट्रोल गर्नलाई बुद्धिमान भगवान्ले जुन भगवान्भित्र छर्लङ्ग देखिने खालका जति पनि सज्जनहरू हुनुहुन्छ यो पृथ्वीमा, उहाँहरूले नै गर्नुपर्छ, गरिरहनु भएको छ। पिस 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 भनिरहनु भएको छ। यिनीहरूले पनि खबरदार, बदमासी नगर भनेर चाहिँ नि यी राष्ट्र चलाउने राष्ट्राध्यक्षलाई पनि उहाँहरूले चाहिँ नि खबरदारी गर्दै रहनु भएको छ।
खबरदारी
अब यो खबरदारीको बेला अरू बढाउनको लागि हामी प्रयत्नशील हुन्छौँ। नेपालमा पनि हामी त्यसै उस योजनामा मैले चाहिँ आफ्नो सारा घरद्वार त्यागेर यहाँ राम राम भनेर बसिरहेको छु। सबै सात्विक गुण भएकालाई चाहिँ नि बोलाउँछु, उहाँहरू मैले भनेको मान्नुहुन्छ। तमोगुणीवालाहरूलाई मलाई नै मार्छु भनेर चाहिँ नि तरबार चलाइराखेका छन्। यो हिजो पनि भएको थियो, म यसबाट डराउने कुरा त आएन। यस्तो छ बाबु।
आफ्नै देशको कुरा गरौँ। अब हाम्रा राजनीतिक शक्तिहरूले यो राजनीतिमा धर्मको राजनीति गर्न हुन्न भनेर बारम्बार भनिरहेको पनि छ। तर संसारभरिको जुन राजनीतिक परिदृश्य हेर्दा स्वामीजीले नै अहिले भर्खर सिरियाको कुराहरू उठान गर्नुभयो, त्यस्तै इजरायलको छ, यस्तो विभिन्न देशहरूमा यस्तो खालको ठुलो समस्या, तर कतै न कतै त्यहाँ धर्म र राजनीतिको सम्बन्ध देखिन्छ। अब स्वामीज्यूबाट मैले जान्न चाहेको चाहिँ धर्म र राजनीति यो फरक पाटो हो कि यो एकै सँगसँगै हिँडिरहेको हुन्छ?
It is but natural. तपाईँले भारतको इतिहास हेर्नुहोस्, महाभारतको युद्ध सकिएपछि महाभारतको युद्धसम्म रामको पालामा राम रावण युद्ध भयो। त्योभन्दा अगाडि अनेक प्रकारका चाहिँ नि देवताहरूलाई चाहिँ दानवहरूले साह्रै कष्ट दिए। त्यसको बेलामा पनि त्यहाँ लडाइँ भयो, दानवहरू हारे, अर्थात् तमोगुण र रजोगुण हार्यो, सत्वगुण नै जित्यो। रामले जित्नुभयो, तमोगुण र रजोगुण हार्यो, सत्वगुणले नै जित्यो। यतापट्टि आउनुहोस्, 5000 वर्ष अगाडि भगवान् श्रीकृष्णको पालामा भगवान् गोड्न आउनु भएको थियो। यी आतताईहरूलाई मार अर्जुन, यी तेरो चाहिँ नि मेरो दाई भन्छस्, मेरो भाइ भन्छस्, मेरो मामा भन्छस्, मेरो ससुरा भन्छस्, यी तेरो कोही पनि होइनन्। अहिले पो एकछिन यहाँ तेरो यो जीवनमा कोही मामा भएर आएका छन्, कोही आमा भएर आएका छन्, कोही यिनीहरू त आफ्नो स्वभावले के के हुन् के के हुन् देखिनुहोस्। यी हेर, यी 5 पाण्डव तिमीहरू सात्विक व्यक्तिहरूलाई मार्नलाई यी सब मान्छे खडा भएर बसिरहेका छन्। त्यस कारणले गुणलाई आफ्नो देखा, म तेरो पछि छु, तैँले मलाई मात्रै मागिस्। अस्ति दुर्योधनले मेरो सारा सेना माग्यो, मैले सबै सेना दिएँ त दुर्योधनलाई, गयो त ऊ हेर, मेरो सेना त हुन् तिनीहरू त्यहाँ बसिरहेका छन्, तैँले मलाई मागिस्, म तेरो चाहिँ नि ड्राइभर भएर तेरो रथमा बसेको छु, मैले भनेको मान, यी आतताईलाई मार। यो यही नै हो हाम्रो चाहिँ संसारमा खराब कुरालाई फाड्ने, गोड्ने, राम्रो कुरालाई चाहिँ नि जगाउने, यो यसैको नाम धर्म हो।
राम्रो राम्रो जगाउने
यो धर्मलाई त अब गर भनेर भनेपछि 700 श्लोकको गीतालाई उहाँले भनिसक्नुभयो। पछिबाट त्यतिले पनि उनलाई विश्वास भएन, म यो हेर्न चाहन्छु, तपाईँले मैले चाहिँ नि सूर्यलाई के अरे यो विद्या दिएको थिएँ भन्नुभयो, मनुलाई विद्या दिएको थिएँ भन्नुभयो, कसरी सम्भव छ? म त तपाईँ र म मामा चेला फुपू चेला 6 महिनाको फरक छौँ हामी, के गर्न भयो हजुरले यो मैले त बुझिनँ भन्दाखेरि ल तँलाई म दिव्य दृष्टि दिन्छु, मेरो विराट स्वरूप हेर भनेर भगवान् कृष्णले बाप रे बाप विचित्र सारा one in all, all in one, देखाइदिनु भयो नि त। अब त्यहाँ केही बाँकी नै रहेन। अनन्त कोटी ब्रह्माण्ड, स्याउ स्याउ ब्रह्माण्ड, एउटा ब्रह्माण्ड जन्मिरहेको छ, अर्को ब्रह्माण्ड पालेर भइरहेको छ, अर्को ब्रह्माण्ड खसिरहेको छ, त्यो पनि देखेँ।
सृष्टि र परलय
साहब कति देखेको सबै देखाइदिनु भयो।
साथ साथ।
एउटा परमात्मामा सार अघि मैले भने त्यो अनुसारको उनले आँखाले देखाइदिएपछि म कतिपल्ट के के भएर जन्मिएछु, अहिले म राजकुमार भएर यहाँ धनुष बाण भैँमा राखेर प्रार्थना गर्दैछु, अब यो मेरो मृत्युपछि के के हुन्छु त्यो पनि भगवान्ले देखाइदिनु। अब त्यसपछि त उनले बोल्ने कहीँ ठाउँ पाएन नि त। अब हात जोडे, जस्तो आज्ञा गर्नुहुन्छ I am ready to do, मलाई आज्ञा गर्नुहोस् भनेर गरे। हो, यो धर्म हो। यही धर्मलाई अहिले वेदले पुरस्कृत गर्यो। वेदले यही धर्मलाई भनेको थियो। हिजो पनि त्यही, हाम्रो धर्ममा हिजो यस्तो थियो, अहिले यस्तो छ, छैन, एउटै कुरा छ, एउटै कुरा रहेको थियो, छ, रहन्छ पनि। यहाँ there is no any change. यसको नाम हो सनातन, यसको नाम हो वेद। अहिले संसारमा यही वैदिक धर्म नै शान्तिको एक मात्र बाटो हो, यही वैदिक धर्म नै विकासको एक मात्र बाटो हो। त्यो भगवान कृष्ण, त्यो अर्जुन जसले एक बाण हान्दाखेरि हलहल चाहिँ पानी फोर्स निकाल्नुभयो, घोडा धुनुभयो, घोडालाई पानी पिलाउनु भयो। त्यो थाहा थिएन कृष्णलाई, यहाँनिर हान्दाखेरि पेट्रोल आउँछ भने थाहा थिएन र त्यहाँ थाहा थियो नि त, किन ननिकालेको पेट्रोल त्यहाँ? किन यो पेट्रोलले चाहिँ नि झगडा निकाल्छ, यसले चाहिँ नि संसारलाई चाहिँ खत्तम गर्छ, यो चाहिँ नि यो संसारको राम्रोको लागि होइन भनेर उहाँले त्यही बेलामा चाहिँ यसले गर्नु जङ्गलमा बस्न सिकाउनु भयो, घिउ खान सिकाउनु भयो, दही खान सिकाउनु भयो, दुध खान, तर विद्या ज्ञान के प्राप्त गर्ने त भन्दाखेरि सुख प्राप्त गर्ने। सुख कहाँ छ त भन्दाखेरि भगवत प्राप्तिमा सुख छ, त्यो प्राप्त गर भनेर ऋषिमुनिको सामनेमा त्यही भन्नुभयो। आज हामी त्यही भनिरहेका थियौँ। रामले राम भएर आउनु भएको थियो त्यो बेलामा, उहाँले त्यही भन्नुभयो। विष्णु भएर आउनु भएको थियो, त्यो चाहिँ नि गजेन्द्रलाई चाहिँ नि मोक्ष दिनको लागि, त्यो बेला उहाँले त्यही भन्नुभएको थियो। अहिले पनि हामी त्यही धर्मलाई, त्यही बोलीलाई हामी भनिरहेका छौँ, किनभने हामी उहाँको अनुयायी हौँ, धर्मको अनुयायी हामीहरू हौँ, हामी त्यही भनिरहेका छौँ।
अब यहाँ त अब स्वामीजी पनि हुनुहुन्छ, धर्मको रक्षक पनि हुनुहुन्छ। अब एउटा समस्या नेपाल लगायतका विशेष त दक्षिण समग्र भारत क्षेत्र नै भनौँ, यसमा यो जुन जातीयताको कुरो छ, जहाँ एउटा छुवाछुत, मान्छेले मान्छेलाई एउटा चाहिँ छुवाछुत गर्ने एउटा परम्परा अब हामीले पनि भोगिराखेका छौँ। र अहिले यो पछिल्लो समय विशेष गरी धर्म हाम्रो सनातन स्वधर्मलाई त्यागेर परधर्म अँगाल्नेहरूको अलिकति बहुसङ्ख्यक रूपमा चाहिँ यो हामीले जसलाई छुवाछुत भनेका शूद्र भनेका छ, अझ यो शूद्रको परिभाषा के हो र वास्तवमै हाम्रो सनातन मा चाहिँ यो छुवाछुत भन्ने छ कि छैन?
यो बडा सरल छ बाबा, असाध्यै सरल कुरा गर्नुभयो तपाईँले। जस्तो तपाईँको घर छ, एउटा सानो घर, तपाईँको श्रीमती हुनुहुन्छ, तपाईँकी आमा हुनुहुन्छ, पिताजी हुनुहुन्छ, छोरा छ, सानो नाति अहिले भर्खर जन्मिया छ, यसलाई एउटा संसार भनी ठान्नुहोस्। तपाईँको नातिमा भएको जुन स्वभाव हो, जहाँ पायो वहीँ आची गरिदिन्छ, जहाँ पायो सुई गरिदिन्छ, त्यसलाई के भन्नुहुन्छ? तपाईँको सन्तान हो नि त त्यो, तपाईँको छोरो हो, कति माया लाग्छ तपाईँको, तर ऊ यति बेला ऊ तामसी बुद्धिमा छ, ऊ त्यसलाई तपाईँले त्यो आची गरेको बेलामा छुन्नुहुन्न, ए पानी ल्या पानी ल्या, पानीलाई छुवाएर सबै धोइधाइ गरेर अनि मात्र काखमा लिएर च्वाक्क मुही खानुहुन्छ। त्यस्तै हाम्रो सनातन धर्ममा जो तामसी व्यक्तित्वहरू थिए उनीहरूलाई कसरी अपलिफ्ट गर्ने र सत्वगुणमा ल्याउने भन्ने यो प्रयत्न भयो। त्यो तामसी भएको अवस्थालाई उहाँहरूले त्यहाँ शूद्र भनेर भनिदिनु भयो। तपाईँको यो अहिले जुन पैतालामा तपाईँ अहिले चाहिँ टोयलेट गएर आउनु हो भनेदेखि, जुत्ता लाउनु भयो भनेदेखि त्यहाँ पिसाब लिएर आउनुहुन्छ तपाईँ, त्यो तपाईँको यो शूद्र हो भगवान्ले भनिदिनु भयो। किन यो घुँडादेखि तल एउटा व्यक्तिको कमरदेखि तल शूद्र बसेको छ, त्यही व्यक्तिको त्यहाँदेखि माथि भुँडी जो छ यो चाहिँ नि व्यापारी हो। यसले यहाँ राखेपछि मुखबाट यहाँ हालेपछि यहाँ अनेक प्रकारको तन्त्र मन्त्रहरूद्वारा आँखालाई पनि यसले पावर दिइराखेको छ, कपालको रौँलाई पनि यसले पावर दिइराखेको छ। यो दिनेवाला एउटा चाहिँ नि सेक्सन अलग्गै छ, त्यसलाई वैश्य भनिदिनु भयो। त्योभन्दा माथि यो मैले त यसो गरेँ तपाईँ यसो गर्नुहुन्छ नि, हातले छेक्नुहुन्छ नि, यो क्षत्रिय हो। योभन्दा माथि राम्रो खाउँ भन्ने जिब्रो, राम्रो सुँगौँ भन्ने नाक, राम्रो देखौँ भन्ने आँखा, राम्रो देखौँ भन्ने कान, यो ब्राह्मण हो। ब्राह्मण भनेको ज्ञानको भण्डार, हरेकमा ज्ञान छ नि त। एउटा व्यक्तिमा उसमा ज्ञान छैन र उसलाई पनि सुख पाउने इच्छा छ नि त। हो, सुख पाउनलाई के गर्नु पर्छ त भन्दा राम्रो हेर्नु पर्यो, राम्रो खानु पर्यो, राम्रो विचार गर्नु पर्यो, त्यो गरोस् भनेर चार खण्ड बनाएर भगवान्ले यसलाई विभाजन गर्नुभएको। यहाँ कुनै पनि प्रकारको तपाईँको घरमै छ। अब यतापट्टि यो मैले शरीरको कुरा गरेँ, अब तपाईँको चाहिँ खण्डनको कुरा, तपाईँको जुन हजुरबा हुनुहुन्छ नि, हजुरबा साह्रै सात्विक हुनुहुन्छ, सबै कुरा जान्नुहुन्छ, सारा घरको कहाँ सम्पत्ति के गरे सब जान्नुहुन्छ। अनि त्यो उहाँको त्यो उहाँ ब्राह्मण हुनुभयो। अनि तपाईँको छोराहरू जुन जति पनि भए, है बाबु तँ चाहिँ व्यापार गर, तँ चाहिँ खेतीमा गएर चाहिँ त्यहाँ धान रोप, तँ चाहिँ यसो गर उसो गर भनेर एउटा चाहिँ उहाँले त्यो एउटा चाहिँ ल्याउनु भयो।
बलिष्ठ
यी सबै के भए?
क्षेत्री वैश्य
क्षेत्री भए, क्षेत्री भए, वैश्य भए। अनि झाडु लाउनु, त्यो चर्पी सफा गर्नु, सब थोक ठिकठाक गर्नु, तिमीहरूले छोराहरूले बाँडिदिनु भयो, उहाँले काम बाँडिदिनु भयो। काम बाँडेपछि एउटा घर सुसज्जित भयो, गजब भयो। अब त्यो घरमा बस है, त्यो शान्तिपूर्ण घरमा बस, त्यसलाई त चाहियो नि त सब कुछ गर्न। त्यस्तै जस्तो भन्नु अहिले धेरै पर किन जानुहुन्छ, जाबो एउटा कृष्णबहादुर मोहरा माथि बसिएको छ समामुख भएर, के त्योभन्दा जान्ने मान्छे यहाँ पिएचडी छैन र तलतिर थुप्रै छन् यहाँ पिएचडी बसेका, तर ऊ गएर कुर्सीमा बस्यो।
छन् छन्
त्यति बेलासम्मलाई जबसम्म त्यो संसद छ त्यतिसम्मलाई यी ब्राह्मण हो, खबरदार, उसको बोली मात्रै बिक्छ, अर्को बोली बिक्दैन त्यहाँ, बुझ्छ त?
ब्राह्मण
उसको बोली बित्तिकै त्यहाँ धमाधम सारा जान लेख्न थाल्छन्। अब यी जति पनि मन्त्रीहरू छन् यी सब क्षेत्रीय हुन्, क्षेत्र क्षेत्रमा चाहिँ काम गर्ने, कुरा ल्याउने, यो सब उसो भनेर उसलाई चाहिँ रिपोर्ट गर्ने, त्यो भए। अब वैश्यहरू भनेको त्यहाँको संसदहरू भए, कहाँ फलानु ठाउँको गाउँको फलानु ठाउँको, यिनीहरूले चाहिँ आफ्नो ठाउँको कुराहरू त्यहाँ ल्याउँछन्। यिनीहरूले के गर्छन्, त्यस ठाउँमा चाहिँ नि यो राष्ट्रको चाहिँ पुँजी ल्याएर पुर्याउँछन्, डेभलप गरेर ल्याउँछन्, सारा एज ए होल कन्ट्रीलाई डेभलपको चाहिँ उसमा गर्ने मेथड ती संसद भए। तिनीहरू के भन्नु वैश्य भए।
वैश्य।
अब कुर्सी मिलाउने, माम खुवाउने, सफा गराउने, टोयलेट सब ठिक गर्ने, यी शूद्र भए। त्यो संसदलाई एज ए बनाउने। यस प्रकारले यो संसार पनि यस प्रकारले मैले चलाएको छु।
हजुर, अब यो भनेपछि त हामीले जसलाई शूद्र भनेर आज हामी दमाई कामी सार्की भनेर जुन उपल तल्लो जाति जसलाई अहिले संविधानले पनि दलीत भनेर चाहिँ व्याख्या गरिदिएको छ भने हजुर
त्यो गलत हो, दलित कसैलाई भन्नु पऱ्यो, खबरदार। मैले अघि भनिसकेँ, के भनिसकेँ, मेरो धर्म सर्वे भवन्तु सुखिन भनिसकेँ, सर्वे सन्तु निरामया भनिसकेँ। यहाँ दलित भन्ने शब्द यिनीहरूले राजनीति गरेर लिएर आएको शब्द हो, कोही पनि दलित छैनन्।
भनेपछि स्वामीजीको भनाइअनुसार अथवा शास्त्रको भनाइ भनौँ, यो हाम्रो सनातनभित्र भएको जुन तथ्य हो, यो अहिले हामी जसलाई शूद्र भनेको छ त्यो सधैँभरि शूद्र मात्रै नहुन सक्छ, ऊ ब्राह्मण पनि बन्न सक्छ।
म तपाईँलाई बताउँछु, मीराबाई सदन कसाई, एउटा मीराबाई भन्ने महाभक्त थिइन्, सदन कसाई भन्ने थियो एउटा कसाई काट्ने काममा उसले के के जानेको छैन, उसले चाहिँ बाउले पनि त्यही गर्यो, बाजेले पनि त्यही गर्यो, त्यो पनि यति ठुलो धर्मात्मा बन्यो। किन आफ्नो मासु बेच्थ्यो उसले, ठिक नापतोल गरेर बेच्थ्यो, तर ऊ जुन ठाउँमा काट्थ्यो नि त्यो ठाउँ शालिग्रामको शिला थियो। यति प्रेम उसलाई चाहिँ एउटा गुरुले यति प्रेम गर्न सिकाएको थियो आफ्नो चाहिँ नि भगवान्सँग, भित्रको परमात्मासँग त्यो गर्थ्यो। ऊ पनि भगवान्ले सबभन्दा पहिला उसलाई खोज्दै आउनुभयो, सदन कसाईले खोज्दै आउनुभयो। किन उसमा आफ्नो कर्तव्य निष्ठता छ, सात्विकता छ, भगवान्सँग उस जाने ऊ छ, कर्म जेसुकै गरोस् तर एट्याचमेन्ट उसको भगवान्सँग छ, भक्तिसँग छ। हो त्यो चाहिँ गर है, कामसँग केही मतलब छैन, जेसुकै काम गर। मनुष्यले गर्ने काम एउटा काम हो सात्विकता, त्यो राख्नु। अरू काम त के, अब हामी पनि त आज धुन्छौँ नि, आफ्नो आज धुन्नौँ हामी, त्यो बेलामा के शूद्र हुन्नौँ र? शूद्र भने के त? त्यो बेलामा शूद्र हुने, अब अलिकति नुहाइधुवाइ गरेपछि त्यो के हो, ब्राह्मण हो, पूजाको ठाउँमा गयो खायो। त्यस्तै दलित भनेर जुन अहिले भनिराखेका छौँ, उहाँहरूले विचार गर्ने पनि कुरा हो। उहाँहरूलाई कसैले पनि के गर्दैन, हाम्रो कसैले पनि के गरेको छैन। अब खराब काम गरेको बेलामा मैले चाहिँ नि कानमा जनै लाएर चाहिँ नि चर्पीमा गएको बेलामा मलाई तपाईँले नमस्कार गर्नुभयो भनेदेखि तपाईँ बेवकुफ कि म बेवकुफ? तपाईँ बेवकुफ हो नि त, समय हेर्नु पर्दैन।
हजुर,
म त कुर्सीमा बसेको बेलामा पो होइन, पूजा कोठामा बसेर मैले प्रवचन गर्न लागेको बेलामा पो म अनि बाजे भएँ त। अब उहाँ आज गर्न गइराखेको छु त्यहाँनिर कानमा जनै हालेर, बाजे ल मलाई, त्यो होइन नि। हो त्यो टाइम कसरी कसलाई कसरी डिल गर्नुपर्छ, यी सब कुरा सिकाउने हामीलाई वेदले हामीलाई चाहिँ यो चाहिँ एउटा उसले गर्दाखेरि सिकाउँछन्। मैले अहिले नै तपाईँले भनेपछि तपाईँको त्यो के अरे 4 वर्षको नाति फोहोर लिएर आइराखेको हुन्छ, त्यो शूद्र छ, तर तपाईँले त्यो माया गर्नुहुन्छ नि, हजुरबाले चप्प माया खानुहुन्छ, बुवाले ठिकठाक पारेपछि चक्क मैले काखमा राख्नुहुन्छ।
शूद्र भयो।
यो गर्ने भनेर भने पो हो त, त्यसलाई सधैँभरि शूद्र भनेर चाहिँ भने होइन नि।
भने अब यही त, अब यहाँ चाहिँ अब जुन धर्म विरोधीहरूले उहाँहरूलाई कन्भिन्स गर्नको निमित्त यो स्वामीज्यूले भने जस्तै जुन शूद्रलाई शिरो भागलाई चाहिँ ब्राह्मण भनिन्छ, यो खुट्टा तल्लो भागलाई चाहिँ शूद्र भनिन्छ।
बिल्कुल त्यो शूद्रको पनि त्यही छ,
तर उहाँहरूले के भन्नुभएको छ भने यो तिमीहरूको यो जाति दलित भनेका जसलाई त बाहुनहरूले तिमीहरूलाई त खुट्टा तल चाहिँ त्यो दिशा पिसाब जाने चाहिँ एउटा चाहिँ निर्गुण भागलाई चाहिँ तिमीहरूलाई चाहिँ क्याटेगोरी वर्गीकरण गरेको भनेर चाहिँ व्याख्या गरिरहेको छ नि
गलत कुरा। आज दक्षिण भारतमा मेरा यस्ता सन्त साथीहरू छन्, उनीहरू जनै लाउँदैनन्, उनीहरूले हामी शूद्र भन्छौँ, तर तिलक लगाएका हुन्छन्, मजाले वेद पाठ गरिरहेका हुन्छन्, हामीसँग सँगसँगै बस्छन्, हामी पनि धोती लाउँछौँ, उनीहरू पनि धोती लाउँछन्, होइन? उही पाठ गर्छौँ, उही भगवान्को चाहिँ सेवा गर्छौँ। जब उनको दिमाग सबै सात्विकतामा आउँछ नि, त्यति बेला हामी सबै एक भएका हुन्छौँ।
आउँछ, एक हुन्छ।
अब राजसतामा आएको बेलामा अलिकति रजोपना आउँछ, राजाहरू भएर चाहिँ अलिकति लडाइँ लडाइँ गर्ने बेला आउँछ, त्यसलाई ब्राह्मणहरूले खबरदार, ए राजा यसो नगर्नु उसो नगर्नु भनेर चाहिँ आज्ञा गर्छन्। अब त्योभन्दा नि गए गुजरेको तामस ताना गएपछि उनीहरूलाई सिकाउने काम मात्रै हो, यहाँ कुनै पनि प्रकारको
अब हामी यसरी बुझौँ, अब हामीलाई जुन खालको भ्रमहरू फैलाएको छ जातीय आधारमा, यो ब्राह्मण क्षेत्री वैश्य शूद्र भनेर जन्मको आधारमा, यो हाम्रो शास्त्रले कदापि भनेको छैन।
नथिङ।
यो सबै झुटो र यो चाहिँ एउटा चाहिँ चलन प्रक्रियामा आयो।
गीतामा स्पष्ट भन्नुभयो, जन्मिँदाखेरि सबै शूद्र हुन्छन् भनेर भगवान् कृष्णले भनिदियो नि। बाबा सकिएको के भन्नु त्यो भन्दा, जब आमाको गर्भबाट आउँछौँ, चाहे त्यो कमिला होस् चाहे त्यो देवता होस्, त्यति बेला शूद्र हुन्छ।
हजुर हजुर हजुर
उसलाई संस्कार दिएर अनि पछिबाट वर्तमान गरेपछि अनि ब्राह्मणबाट अनि वेद पाठ गर्न लाउँछौँ।
हजुर स्वामीज्यू, अब प्रसङ्ग अलिकति बदलौँ। अब यो नेपालमा विशेष गरी अब मैले अलिकति प्रसङ्ग बदल्ने बलि प्रथाको विषयमा। अब यो व्यापक रूपमा चाहिँ बलि प्रथा नेपालमा छ, त्यो एकदमै छ होइन, संसारमै पनि छ।
संसारमै छ नि।
र विशेष गरी नेपालमा पछिल्लो समय चाहिँ यो बलि प्रथाको आवाजहरू अलिकति व्यापक रूपमा विरोधहरू पनि आइरहेको छ होइन। यो पशु अधिकार कर्मीहरू होस् अथवा चाहिँ अलिकति आध्यात्मिक यहाँहरू जस्तोहरूबाट होस् होइन, वास्तवमा यो बलि प्रथा कसरी सुरु भयो, यो आवश्यक हो होइन, र यो बलि प्रथा मान्य हो कि होइन?
बडा राम्रो प्रश्न गर्नुभयो। अहिले यसलाई हाम्रो चाहिँ नि शिरोभाग वेदान्तले के भन्छ भने, वेदान्त पनि सबै वेदको शिरोभाग एउटै व्यक्तिले, वेदव्यासजीले एउटै व्यक्तिले 18 पुराण बनाउनु भयो। वेदलाई व्यास गरेर भनेको टुक्रा बनाउनु भएको, आफ्नो नामै वेद व्यास भयो। यो सारा ज्ञानको एउटै भण्डार थियो, त्यसलाई ऋग यजुर साम अथर्व भनेर 4 टुक्रा बनाउनु भयो। किनभने एउटै कुरालाई सबैले बुझ्दैनन्, बुझ्ने पो बुझ्छ त सब। त्यस कारणले त चाहिँ नि सामवेद पढ, त चाहिँ नि अथर्ववेद पढ, त चाहिँ ऋग्वेद पढ, त यजुर्वेद पढ भनेर आफ्ना समूहहरूलाई उहाँले चाहिँ नि यस प्रकारले ज्ञान नखेर जाओस्, जस्तो तस्तै होस्, तर यसलाई चाहिँ नि पार्ट बाई पार्ट गरेर लिएर जाओस् भनेर उहाँले यी सबै कुरा तपाईँले जुन सोध्नुभयो अहिले, शूद्रको कुरा, रजोगुणको कुरा, सत्वगुणको कुरा, सारा कुरालाई लिएर उहाँले यो जति पनि छ तिनवटा गुण नभइकन यो ब्रह्माण्ड हुँदैन। पृथ्वी जल तेज वायु आकाश, यो 5 तत्त्व, यो 5 तत्त्वको चाहिँ नि फेरि भित्र यसका गुणहरूको त्यो तत्त्वहरू गरेर चाहिँ नि उहाँले 25 तत्त्वको चाहिँ नि एउटा भनिदिनु भयो चाहिँ नि वेदमा। त्यो 25 तत्त्वलाई पनि अझ बुझ्न गाह्रो भयो भनेर गीतामा आइसक्दाखेरि त्यही भगवान् कृष्णले 8 तत्त्व मात्रै भनेर चाहिँ त्यसलाई सर्टकट भनेर चाहिँ सम्झाउनुको लागि सजिलो होस् भनेर पृथ्वी भूमि रापो नलो वायु खम मनो बुद्धि एव च अहङ्कार इति यम्मे भिन्न प्रकृति अष्टधा, 8वटा मात्रै छन्। यो 5वटा तत्त्व यो पृथ्वी जल तेज वायु आकाश अनि मन बुद्धि अहङ्कार, यो तिनवटा। अब यो सबैमा छ, कमिलामा पनि यही छ, ब्रह्ममा पनि यही छ, दलितमा भन्नु भने तथाकथित दलित त्यसमा पनि त्यही छ, सबैमा यही छ। उहाँ सबै तानिहाल्नुभयो, सबैले एउटै क्याटेगोरीमा ल्याउनु भयो। अब एउटै क्याटेगोरीमा ल्याए पनि मन बुद्धि अहङ्कार, यो अहङ्कार भनेको तिनवटा अहङ्कार छ, एउटा सात्विक अहङ्कार, राजस अहङ्कार, तामस अहङ्कार, त्यो अघि पनि भनिसकेँ हो। यो त सबैमा छ। यो तिनटै एउटा वृद्धि भयो भनेदेखि अर्को कम हुन्छ, झन् अर्को कम हुन्छ। त्यो वृद्धि हुने वस्तु जुन सत्वगुण हो, त्यो सत्वगुणमा ल्याउनुको लागि एकैचोटि सम्भव छैन। तपाईँका तिनवटा छोरा छन्, एउटा छोरो गुलेली लिएर दिनभरि गायब हुन्छ, उही अन्न खाएको हो, उही बाउ तपाईँ, उही आमा ऊ, होइन? अर्को चाहिँ छोरो तपाईँ यिनीहरू बसेर बा म के गरौँ, अब के काम गरौँ भनेर तपाईँसँग बसेर चाहिँ नि तपाईँको गुण सिक्छ एउटा छोरो। अर्को छोरो हे म त व्यापार गर्न जान्छु, म त यो गर्न जान्छु भनेर जान्छ।
यो गुणलाई त तपाईँले के गर्न सक्नुहुन्न, यो गुण त छ, किनभने उसको हिजोको ऊ अनुसारको, हिजोको कर्म गरेको अनुसारको, जसले जस्तो किसिमको कर्म गर्छ त्यो कर्म अनुसारको उसको चाहिँ एउटा गुण बनेको हुन्छ। जसले सात्विक कर्म गर्यो सत्वगुण वृद्धि हुँदै जान्छ। सत्सङ्ग जति बढायो त्यति सत्सङ्गमा उसको चाहिँ वृद्धि जान्छ। हामीमा एउटा चाहिँ धर्म छ नि त, धर्मभूत ज्ञान। धर्म भनेको ज्ञान यहीँभित्र छ। धर्मले जुन ज्ञानलाई प्रकाशित गर्छ, सत्सङ्ग भयो भने त्यो ज्ञान वृद्धि हुन्छ, कुसङ्ग भयो भने त्यो ज्ञान के हुन्छ, खतम हुन्छ।
दबिँदै जान्छ,
हो, अब कुसङ्ग गर्ने पनि यहीँ छन्, सत्सङ्ग गर्ने, सत्सङ्ग गर्नेले वेदको सत्सङ्ग गर्ने, ज्ञानको सत्सङ्ग गर्ने, उनीहरू सत्वगुणमा वृद्धि भएर गए।
सात्विक उन्मुख हुँदै जान्छ,
अब जसले रजोगुणको बढी विषयमा चाहिँ ज्ञान गर्न खोज्छन् ती राजा हुन्छन्, रजोटा हुन्छन्, लड्ने भिड्ने हुन्छन्। र जसो चाहिँ खालि चाहिँ मार्ने काट्नेहरूमा मात्रै चाहिँ सत्सङ्ग भएको हुन्छ, मार्छन्। हाम्रा अहिले यहाँ हेर्नुहोस् न, धेरै पर किन जानुहुन्छ, त्यो इन्द्र चोकमा ठुलो इन्द्रको चाहिँ जात्रा हुन्छ, घ्याम्पाका घ्याम्पा जाँड राखेका हुन्छ हामीहरूले, राँगाका राँगा चाहिँ छ्याम छ्याम छप्काउँछौँ, भगवान्लाई भोग लगाउँछौँ, प्रसाद भन्छौँ, यहाँ एकदम फुलको माला लगाएर रक्सीको तानमा त्यो विशाल रथ तान्छौँ। What is this? यसलाई तमो गुणवाला धर्म भनिन्छ। त्यो वेदले नै चाहिँ डिस्क्राइब गरिसकेको छ। किन यस्तो खालको मान्छे छ नि त, त्यो पनि आफै छोरो हो नि त, फेरि अरू त होइन। तर त्यसलाई पनि उसले भगवान् भन्ने वस्तुलाई त्यो मानेर गरेको हुनाले त्यसले कमसेकम भगवान् त मान्यो, सत्वगुणको एउटा अंश त मान्यो, सत्वगुणमा आउनुको लागि उसले यो काम गर्दैछ भनेर चाहिँ नि उसलाई या प्रक्रिया त्यसमा त्यो आयो, त्यसलाई पनि वेदले क्षमा गर्यो, किनभने त्यो आफ्नो भएको हुनाले।
सात्विकता उन्मुख हुने एउटा प्रक्रिया
त्यस्तै रजोगुणवालालाई पनि क्षमा गर्यो, तर बढ्ता माया कसलाई गर्यो, सत्वगुणवालालाई माया गर्यो। अब किनभने हाम्रो त यो we have to, हामी प्रमोसन हुन्छौँ क्या। जसरी एउटा कमिला, तपाईँले सुन्नुभयो होला हाम्रो वेदमा 84 लाख योनि भनेर के भनेको थियो, what is this? सानो से सानो त्यसलाई त्यो भगवान्ले त्यो भित्र बसेर उसलाई डेभलप गर्नुहुन्छ। ऊ पनि के छ भने उन्मुख हुन चाहन्छ नि त। कमिलाले हेर्नु होला, एउटा चाहिँ भित्तामा चढ्छ नि, अलिकति चढ्छ फेरि खस्छ, फेरि अलिकति माथि चढ्छ फेरि खस्छ, प्रयास उसले छाड्दैन, किनभने उसलाई आनन्द प्राप्त गर्नु छ क्या, उसले आफ्नो लक्ष्यमा जानु छ।
प्रयास गरिरहन्छ।
त्यो लक्ष्यमा जानुको लागि त्यो कमिलालाई भगवान्ले त्यसै प्रकारको अब त्यसलाई डेभलप गर्दै गर्दै साइक्लिङमा चाहिँ नि अलि बिस्तारै बिस्तारै अन्ततोगत्वा 84 लाखको बाँदरको जन्म हुन्छ, अनि बाँदरबाट मनुष्य। अङ्ग्रेजले चाहिँ त्यो बाँदर मान्छे भए भनेर भनेका त्यही त हो नि, यो हाम्रो विदेशबाट दिएको कुरा हो, बाहिर कुरो हुँदै होइन नि यो कुरा।
ए मनुष्य योनिभन्दा अगाडि बाँदरको योनिमा चाहिँ शास्त्रीय मान्यता।
आइया हामी हाम्रो चाहिँ अनेक प्रकारका योनिहरू, अब धेरै यसको चाहिँ कहानी छन्, धेरै समय लिने, अनेक प्रकारको योनिमा त्यो डेभलप हुँदै साइक्लिङ हुँदै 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 त्यो सानो वस्तु अब बिरालो हुन्छ, त्यसपछि बाघ हुन्छ, अनि त्यसपछि अनि सिंह होला अथवा चाहिँ केही अरू होला, अनि विशाल जानवरमा प्रयत्न होला। अनिखेर त्यसपछि भगवान्ले त्यसलाई जब त्यो डेभलप गर्दै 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 आउँछ अनि मनुष्य बनाउनुहुन्छ। मनुष्य र बाँदरमा बाँदर अलिक चञ्चल हुन्छ, मनुष्य अलिकति
यो 84 योनि भने चाहिँ त्यसो भने त हामी त 84 लाख भनेपछि त हामी एकैचोटि कमिलाबाट मनुष्य हुने सम्भावना छैन, त्यो प्रक्रियामै आउनै पर्छ भनेर
84 लाख योनि। No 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 no, त्यो आउनै पर्छ, आउनै पर्छ। यो भगवान्ले this is, यो संसार हाम्रो होइन नि भाइ, ऊ भित्र बसेर हामीलाई चलाइराखेको।
होइन,
अहिले तपाईँ यहाँ मसँग गफ गर्दै हुनुहुन्छ, विदिन नो टाइम तपाईँले हार्ट फेल भन्नु, what will you do? के गर्नुहुन्छ तपाईँ, के गर्न सक्नुहुन्छ?
छैन,
सिद्धियो, no time, at no time you will be at Aryaghat. तपाईँको हातमा छ? कसैको हातमा छ? हेर्नुहोस् त, हाम्रो राजा वीरेन्द्रले कुन हातले मारे हाम्रो आँखा अगाडि, वीरेन्द्र भन्ने मुटु हाम्रो चाहिँ हल्लिन्थ्यो। यो सब कुरा भगवानको वस्तु हो। हामी त्यो भगवान्लाई नचिनेर मैले गरेँ भनेर जो अहङ्कार भने नि, मन बुद्धि अहङ्कार, त्यो अहङ्कार जब बढ्दै जान्छ अनि मनुष्यहरू आफूले खनेको खाल्डामा आफै पर्दै जान्छन्। अहङ्कार गर्नु कुन सत्वगुणको अहङ्कार गर्नु, म भगवानको भक्त हुँ, यो अहङ्कार सही अहङ्कार हो, म दास हुँ, यसमा कुनै प्रकारको केही छैन, प्रभुको दास हो। अब म राजा हुँ भने भनेदेखि अब चाहियो बन्दुक, अब चाहियो त्यहाँनिर धनुषबाण चाहिएन, अब अहङ्कार आयो, त्यो नचाहिने अहङ्कार आयो, राजको अहङ्कार आयो।
त्यहाँ अहङ्कार आइगयो।
अब म चाहिँ नि चोर हुँ, हामी डाकुहरूमा कत्रो चाहिँ नि बाप रे बाप, यहाँ त्यो मुखमा बन्द गरेर चाहिँ यो मुसलमानहरूले कति चाहिँ धुमधाम गरे अस्ति, गर्दै पनि छन् अहिले। What is this? त यो सबै भगवानको लीला हो। यसलाई आफै मनुष्यले सम्झेर सम्झाएर अब सत्वगुणवालाहरूले हामीहरू सम्झाउन सक्नु पर्यो, जति मैले तपाईँलाई सम्झाइराखेको छु।
हजुर, अब स्वामीजी, अब समय पनि अन्त अन्तमा आइसक्यौँ।
अब अहिले यो स्वामीजीसँग कुरा गरिरहँदा अहिले वर्तमान अवस्थामा एउटा चाहिँ बजारी हल्ला भनौँ अथवा यो धार्मिक वृत्तमा भएको हल्ला, जुन यो चाहिँ यो हाम्रो चाहिँ यो पेसिफिक समथिङ के एउटा समिट हाम्रो तारा यो हयातमा हुँदैछ, यो अन्तर्राष्ट्रिय सम्मेलन। अब यसलाई विभिन्न मानिसहरूले विभिन्न तरिकाले चाहिँ अनुमान गरेका छन्। अब हिजो अस्ति मात्रै पनि विश्व हिन्दू परिषदले पनि एउटा विज्ञप्ति निकाल्यो, जसमा चाहिँ के भनेको छ भने यो युनिफिकेसन चर्चसँग आबद्ध संस्थाहरूले नेपालमा धर्मनिरपेक्षतालाई बलियो बनाउनको निमित्त त्यो विभिन्न किसिमको दबावमूलक कार्यक्रम दिनको निमित्त गरेको हो भनेर चाहिँ उहाँहरूले एउटा विरोध आक्रोश एउटा विज्ञप्ति पनि निकालेको छ। तर वास्तवमा राज्यको तर्फबाट चाहिँ त्यस्तो उहाँहरूको आयोजकको तर्फबाट त खास त्यस्तो कुरो देखिँदैन। अब यसमा नेपाल सरकार पनि सह आयोजकको रूपमा चाहिँ त्यहाँ प्रस्तुत भएको देखिन्छ। अब वास्तवमा यो बजारी हल्ला मात्रै हुनसक्छ कि अब यो वास्तवमा यो भित्र कुनै त्यस्तो केही तथ्यहरू पनि लुकेको हुनसक्छ कि स्वामीजीको चाहिँ एउटा नितान्त वैदिक विचार
अहिले यो तपाईँको 300-400 वर्ष अगाडिदेखिको अघि पनि मैले अलिकति इन्डिकेट गरेँ के छ भने सबैलाई पावरमा जानु चाहिएको छ। अमेरिका किन चाहिँ अमेरिका भयो, सबभन्दा मै राजा हुँ भनेर भन्ने उसले चाहिँ आफ्नो चाहिँ घोषणा गर्न चाहेको छ। अब अहिले चाइना महान ठुलो शक्तिशालीको रूपमा चाहिँ नि आफ्नो कर्तृत्वले आफ्नो कर्मले ऊ पनि त्यहाँ आइसकेको छ। जापान हेरेर अस्तिसम्म कस्तो भयानक थियो होइन। यी सबै राष्ट्रहरू जसरी तपाईँलाई ठुलो हुने इच्छा हुन्छ, राम्रो सुख पाउने इच्छा हुन्छ, यी राष्ट्रहरूलाई पनि अरूभन्दा बढी चाहिँ नि विकसित हुने इच्छा हुन्छ। It is but natural. यसलाई चाहिँ नि नेचुरल भन्नु मिल्दैन। जहाँ तक धर्मको कुरा हो, धर्म एउटै मात्र धर्म छ, त्यो वैदिक धर्म हो। त्यो वैदिक धर्म अहिले भन्नुहोस् न, what is mother? Matara is equal to mother,
त्यो अपभ्रंश हुँदै
Pitara is equal to father, भ्रातर is equal to brother. हेर्नुहोस् त, रसियामा जानुहोस्, यही हाम्रै चाहिँ संस्कृतको चाहिँ भाषा छ।
द्वार
जर्मनमा जानुहोस्, यही हाम्रो भाषा। जहाँ जानुहोस् त्यो एउटै मात्रै वस्तु, that is God. त्यो गड मेरो मात्रै होइन, त्यो नारायण भनेको क्रिस्चियनको पनि त्यही नारायण हो, उसले अर्को नाम भनिदिएला। तर न र ना र अयन आय, जुन यो शब्दमा पनि तपाईँ हामी व्याकरण भन्नुहुन्छ नि, अहिले त यो कुरालाई चाहिँ नि पढ्दै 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 जर्मनले के भनिसक्यो भने यदि संस्कृत भाषालाई कम्प्युटरमा हाल्यो भनेदेखि यति सजिलो हुन्छ कि संसार संस्कृत बोलिदिने हो भनेदेखि कुनै पनि प्रब्लमै पर्दैन भनेर उसले चाहिँ एनाउन्स गरिसक्यो। यति एउटा चाहिँ साइन्टिफिक भाषा छ यो। यो भाषा नै मातृभाषा थियो, अहिले पनि यही भाषा नै अहिले हामी चाहिँ नि वेद पढ्न थालेका छौँ। किन यहाँ शान्ति चाहियो नि। अहिले चाहिँ तपाईँको यो डेभलपमेन्टको नाममा सारा ओजन खतम गरे कसले? यिनै साइन्टिस्टहरू गरे होइन नि, होइन।
साइन्सले गर्यो, विज्ञानले
आज तिनै वैज्ञानिकहरू अर्ग्यानिक खानुपर्छ भनेर चाहिँ नि गल्ली गल्लीमा गएर अर्ग्यानिक साग खाइरहेका छन्। तिनीहरूले पठाएको चाहिँ नि यो चाहिँ नि मल, म पनि खेती गर्थेँ पहिला, मैले त्यो मल युज गर्दा गर्दा म चाहिँ चिलिममा खतम भएँ। आज मेरो माटै खतम भयो, खतम पारे तिनीहरूले नै सिकाइ सिकाइकन। आज उनीहरूले कुरा बुझेर अर्ग्यानिक जानुपर्छ, राम्रो बुद्धिमा जानुपर्छ, एकदम धेरै बाँच्नको लागि कुनै प्रकारको टेन्सन लिनुहुन्न भनेर चाहिँ नि जङ्गलतिर पसिराखेका छन्। यही कुरा त हामी गरिरहेका थियौँ हामी पूर्वीहरूले। भगवान् कृष्ण त्यही गर्नुभएको थियो नि त, यही गर्नुपर्छ भनेर सिकाउनु भएको, राम्रै यही सिकाउनु भएको थियो। अब बल्ल सबैको आँखा खोलेको छ, मलाई खुसी लागेको छ। अब जुन तपाईँको अहिले जुन प्रश्न आएको छ अहिले नेपालमा, नेपाल त परिशुद्ध कसैको बाउले बनाएको होइन, यो प्रकृतिले दिएको एभरेस्ट हाम्रो छ, कैलाश पर्वत हाम्रो, जहाँ भगवान् शिवजीले आनन्दसँग तपस्या गरिरहनु भएको छ। चारैतिर फलफुल फलेका छन्, चारैतिर त्यो तपाईँ चाहिँ नि पढ्नुहोस् त, उहाँको चाहिँ नि पुराण पढ्नुहोस् त, शिव पुराण पढ्नुहोस् त, त्यो मुक्तिनाथ भगवान् जहाँ त्यो हामी चाहिँ नि शालिग्राम भन्छौँ, भगवान्ले के भन्नुभयो, म शालिग्रामभित्र उपलब्ध हुन्छु है, तिमीहरूलाई मलाई प्राप्त गर्नलाई चाहिँ त्यहाँ धेरै गर्नु पर्दैन, तिम्रो सात्विक बन्नु, शालिग्रामको पूजा गर्नु, म त्यहाँ प्रत्यक्ष भएर चाहिँ बस्छु भनेर भनेको हुनाले आज विश्वको हरेक ठाउँमा त्यो शालिग्राम नगइकन मन्दिरै बन्दैन। हुँदा हुँदा त्यही कालो शालिग्राम मुसलमानले पनि आफ्नो उहाँ लगेर चाहिँ शिवजी बनाएर राखेका छ। हेर्नुहोस् त अचम्म चिज त एउटै छ नि। हो, त्यस्तो प्रकारको धर्म पाएको यो नेपाल। मैले त अस्ति पनि गुन्डा भने, म अब पनि गुन्डा भन्छु दुईजनालाई। मलाई अस्ति पनि मैले भनेको थिएँ, दुई चारजना गुन्डा हाम्रा नेताहरूले कुरा नबुझेर यस राष्ट्रलाई, यति पवित्र राष्ट्रलाई धर्मनिरपेक्ष बनाए। अब यदि त्यतितिर जाने हो, अनेक प्रकारको चाहिँ खण्डन, पैसा खाएर के गर्छन्, कति दिन बाँच्छन्?
17,000 मान्छे मारे, अरबौँ रुपियाँ जम्मा गरे, अझै पनि त्यो एक ठाउँमा जम्मा भएको छ। अहिले चाहिँ उहाँ मात्रै चाहिँ नि कति 17 अरब हो कति सारी उहाँ जम्मा भएको यिनीहरूको पैसा त्यो ल्याउनलाई हाई गरिरहेका छन्। यहाँ सुनिरहेका छौँ हामीले त। यदि यस्तै गुन्डागर्दी जाने हो भनेदेखि तिम्रो आमा नै तिम्रो राष्ट्र नै रहेन भनेदेखि के गर्छौ तिमीहरूले? राष्ट्र राख्नलाई यही विद्या तिमी सिकाऊ। यो अहिले क्रिस्चियनहरू आउनु भएको छ, उहाँहरू पनि यही विद्या सिकाउने हो हामीहरूले। तपाईँ पनि सप्रिनुहोस्, हामी एक हौँ। यदि हाम्रो चाहिँ नि एकै प्रकारको देवता भयो, एकै प्रकारको चाहिँ हाम्रो धर्म भयो, एकै प्रकारको आत्मा छ, एकै प्रकारको चाहिँ पृथ्वी हो, एउटै पृथ्वीमा बसिरहेका छौँ। के खान तपाईँलाई चाहियो पैसा धेरै? अहिले हाम्रो ट्याब्लेट खुवाइरहेका चाहिँ नि मारिरहेका छन् यी इस्ट इन्डिया कम्पनीका चाहिँ नि उहाँहरूले। हाम्रो घरको चाहिँ नि हाम्रो आँगनामा फल्ने दुबोको हामीलाई चाहिँ ज्ञान छैन। यो सिकाउनु तिमीहरू पनि संसारलाई पवित्र बनाउन, संसारलाई राम्रो गराउन, यो विद्या यो ज्ञानलाई यदि प्रश्रय दिने कुनै पनि मिटिङ छ भनेदेखि that is good, nice, very good, धन्यवाद तपाईँहरूलाई। होइन कसैको एक्चुअली धर्ममाथि, वैदिक धर्ममाथि आक्रमण गर्ने त त्यो त त्यसको त नरकको पनि बास हुँदैन। त्यसलाई के बास हुन्छ भन्छु त्यो मेरो साध्यै छैन। चाहे त्यो अङ्ग्रेज होस्, चाहे त्यो मुसलमान होस्, सबैलाई म चाहिँ हात जोड्छु, फोकटिया काम नगर। शैतान कहाँ छ यहाँ संसारमा? शैतान भन्ने अर्कालाई, मान्छेले मान्छेले शैतान भन्ने हाम्रो वेदले भनेको छैन। अहिले तपाईँले मलाई 10 चोटि चाहिँ सोध्नुभयो यो सूत्र मेरो काखमा, मेरो नाति हो सूत्र त म काखमा राख्छु, त्यसलाई सफा गरेर राख्छु, गुरु मूत्र लिएर राख्दिनँ नि म, सफा गर्छु, त्यसलाई चाहिँ ज्ञान दिन्छु, विज्ञान दिन्छु, राम्रो बनाएर गाजल टिका लाउँछु, चप्प मै खान्छु मैले। त्यो मेरो धर्म हो।
हजुर।
त्यस कारणले अब यो जुन अहिले मिटिङ भइरहेको छ मलाई थाहा छैन, मलाई पनि निम्त आएको छ, त्यो नै त्यो के अरे उहाँबाट पनि निम्त आयो, त्यो विरोधी पार्टीबाट पनि निम्त आयो। म त साधु हुँ होइन, मलाई त कोहीसँग केही लेनदेन केही पनि छैन। त म यही भन्छु सबैलाई, विरोध गर्नेले पनि राम्रोसँग विरोध गर्नुहोस्। कसरी विरोध? हाम्रो धर्म सबैको एउटै धर्म हो, 10वटा धर्म छैन। यो जुन तपाईँको चाहिँ सापेक्ष र निरपेक्ष भन्ने जुन शब्द छ नि, निरपेक्ष भन्ने शब्द केही पनि छैन। त्यो सूर्य निरपेक्ष हो त? सूर्य नभइकन हुन्छ? भए पनि हुन्छ, नभए पनि हुन्छ। निरपेक्ष अर्थ के भने भए पनि ठिक छ, नभए पनि ठिक छ भन्नेको नाम निरपेक्ष। यो पृथ्वीलाई निरपेक्ष भन्न पाइन्छ? यो नेपाललाई निरपेक्ष भन्न पाइन्छ?
ए यो धर्मनिरपेक्ष भनेको शाब्दिक अर्थ चाहिँ धर्म भए पनि हुन्छ नभए पनि हुन्छ।
हो त, गरे पनि भयो नगरे पनि भयो, तपाईँको नाक भए पनि भयो नभए पनि भन्दा तपाईँलाई के भन्छन्? तपाईँको शरीर रहन्छ। त धर्मको विषयमा यस प्रकारले यी नजान्नेहरूले अपव्याख्या गरेर, मैले अघि भने नि विधान, विधाताले बनाएको विधान, त्यो विधानलाई सम थपेर, सम भनेको हामी नेपालको लागि चाहिने, किनभने हाम्रो पहाडी पनि ठाउँ छ, तराई पनि ठाउँ छ, अर्को चाहिँ बिचलो ठाउँ पनि छ, सबैलाई हुने गरेर मिठो तरिकाले हामी आफू बाँचौँ है भनेर सम थपेर सम्यक प्रकारेण विधान बनाएर हामी बाँचौँ है भनेर आफ्नो एउटा टेरिटोरीलाई गरेर संविधान बनाइया हो। त्यस्तै अमेरिकाले त्यो संविधान बनायो, उसले संविधान बनायो। आखिर विधान सबैको हो नि, विधाताले दिएको चाहिँ यो पृथ्वीलाई नमासिकन नगडबड गरिकन यसलाई संरक्षण गरेर मिलिजुली बाँचौँ, झगडा नगरौँ, झगडा गर्नेलाई यो सजाय दिने भनेर बनाएको वस्तु हो यो। त्यस कारणले अहिले जुन मिटिङको कुरा तपाईँले गर्नुभएको छ, म हात जोडेर प्रार्थना गर्छु, सबै राष्ट्रका चाहिँ 45 राष्ट्र आएका छन् भनेर सुन्दैछु, उहाँहरूलाई म हात जोड्छु। तपाईँ कोही क्रिस्चियन होइन, तपाईँ कोही चाहिँ मुसलमान होइन, तपाईँ केवल मानव हुनुहुन्छ। त्यो मानव जुन मानवको हृदयभित्र एउटै परमात्मा बसिरहेको छ, तपाईँ आफूलाई सुधार्नुहोस् र वैदिक धर्मअनुसार सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामया, सर्वे भद्राणु पश्यन्तु मा कश्चित दुःख भाग। तपाईँको चाहिँ नि ईसा त अस्ति आउनुभयो, 2018 वर्ष भइरहेको छ, बुझ्नुहोस् न खोइ। तपाईँको मुसलमानको जुन महात्मा आउनुभयो त्यो 1400 वर्ष मात्रै भयो, तर तपाईँको चाहिँ नि माधव प्रसाद नेपाल भन्नुहुन्छ, घृत कौशिक भनेर लेख्नुहुन्छ। What is घृत कौशिक? घृत कौशिक अस्ति आएको हो, खरबौँ वर्ष अगाडिदेखिको चाहिँ नि ब्रह्माको चाहिँ नि सन्तान हो घृत कौशिक। त्यो खुन तपाईँसँग छ, तपाईँ श्रेष्ठ भन्नुहोस्, तपाईँ काश्यप हो, काश्यपको यहाँ हो, काश्यपहरू काश्यप ऋषि, बापरे इतिहास हेर्नुहोस् त, पढ्नुहोस् त, आफूलाई चिन्नुहोस् पहिलेबाट, अनि कुरा गर्नुहोस्। के को लागि तपाईँ कति बाँच्नुहुन्छ? मैले भने नि, तपाईँ यहाँ घाङ्गो लडाइँमा जानुभयो, कमाएर के गरेर तपाईँले? त्यति मात्र कमाउनुहोस् जतिले तपाईँको शरीरको धारण गरिन्छ र भोलिसम्म तपाईँ बाँच्नुहुन्छ। हाम्रो चाहिँ शास्त्रले यही सिकाएको छ, कृष्ण भगवान्ले यही सिकाउनु भयो, रामले यही सिकाउनु भयो।
त्यस कारणले यो धर्मको अहिले जति पनि हाम्रा यहाँ अहिले भइरहेको छ, म त अझ पनि खबरदार गर्छु, हाम्रा सात्विक जनहरूसँग म हात जोड्छु, तपाईँहरू आउनुहोस्, सडकमा आउनुहोस्। अहिले राजालाई चाहिँ नि गलत्याएर चाहिँ नि एक ठाउँमा फ्याँकिदिएको छ। राजाले गरेको काम सबै भत्कायो तिमीहरूले। राजाको पालामा जतिको त्यो पञ्चायतको कालमा जतिको चाहिँ जति चाहिँ नि फ्याक्ट्रीहरू बनाएको थियो, 6000 बिघा जग्गा त खालि उनको चाहिँ नि के अरे तपाईँको कपासको खेतीको लागि छुट्याएको थियो, कपास भएको थियो। आज हामी चाहिँ नि कपडा किन्नलाई चाहिँ बिहा गरिरहेका छौँ। हाम्रो घरमा कपडा बनिरहेको थियो, हाम्रो घरमा चिनी बनिरहेको थियो, हाम्रो घरमा चाहिँ नि कल कारखानाहरू धमाधम भइरहेका थिए, हाम्रो घरमा चाहिँ नि पूर्व पश्चिम राजमार्ग चाहिँ नि बनाएको थियो महेन्द्रले। के बिगाऱ्यो त्यसले? के बिगाऱ्यो त्यसले? राजाले के बिगारेको थियो? तिमीले के सपार्यौ अहिले? साह्रै घुसे घुस संसारमा। त्यो निर्मला काण्ड हेर्नुहोस् त, धिक्कार हो सालीहरूलाई। आफ्नो कहाँ कहाँ बसेर चोर चाहिँ बसिरहेको छ, त्यो चोर त चोर होस् भनेर नसक्ने यिनीहरूले राज्य चलाएर हामी सुखी हुन्छौँ भोलि? नेभर। ए तपाईँ जानुहोस् न पहिला, आफू आफू घर बनाउनुहोस् तपाईँ पहिला पहिला। अहिले संसार बनाउनु तपाईँ लाग्नु भएको छ, संसारको मान्छे यहाँ चाहिँ ठिक छ उहाँहरू आउनु भएको छ, तर हाम्रो धर्मलाई कसैले चाहिँ केही च्यालेन्ज गर्छ भनेदेखि हामी रगतको खोला बगाइदिन्छौँ। यो कुरा पनि तपाईँ ध्यान दिनुहोस्। मलाई थाहा छैन के गर्न आउनुभयो उहाँहरू। अब अझ म के भन्न चाहन्छु भने चाइना हाम्रो पडोसी, भारत हाम्रो पडोसी, यी हाम्रो अभिन्न अङ्ग हो। यो दुईवटा अङ्ग, यो दुईवटा अङ्गलाई चाहिँ भेटाएर हामीहरूले सुख पाउँछौँ।
कदापि।
त्यो त उतापट्टिको मान्छे त अहिले आएका हुन्, यहाँ बस्न आएका हुन्, यी दुईवटालाई भिडाएर खान आएका छन् यहाँ हामीहरूलाई। यो पनि बुझ्नुपर्छ, हामी जरुरत छ। हामीले क्रिस्चियनसँग चाहिँ झगडा छैन, तर तपाईँहरू भारतलाई चाइनालाई चाहिँ बिगार तपाईँ यहाँ हाम्रो देशमा आउनु पाउनुहुन्न। तपाईँहरू के अधिकार छैन। यी त हाम्रो चाहिँ नङ मासुको चाहिँ साथीहरू हुन्। हामीले यस प्रकारले सोचेर अगाडि बढ्नुपर्छ। बुद्ध धर्म, हिन्दू धर्म, क्रिस्चियन धर्म, धर्म भनेको एउटै मात्रै छ, त्यो भगवान् हो। त्यो भगवान् सबैको हृदयमा उही छ। हामी यो धर्मलाई विभाजन गरेर अनेक प्रकारको काम नगरौँ। एउटै वेद छ, एउटै भाषा छ, एउटै पृथ्वी छ, एउटै ब्रह्माण्ड छ, एउटै परमात्मा छ। यस कारणले यस प्रकारबाट सात्विक तरिकाबाट सबैजना जाउँ र बाँचुन्जेल आनन्दसँग बाँचौँ, त म नगरौँ। मेरो त सबैसँग यही प्रार्थना छ। किन आयो त्यहाँको आयोजना गरे, किन विरोध गरे, किन यो आयोजना गरे, यो पनि थाहा छैन। अब यो भएपछि थाहा होला।
हस् त स्वामीज्यू, अब यहाँको महत्त्वपूर्ण विचार र सन्देश को लागि हामीलाई यहाँको महत्त्वपूर्ण समय प्रदान गरिदिनु भएकोमा हामी आभार व्यक्त गर्दछौँ। अब यहाँलाई आज कार्यक्रमबाट बिदा चाहन्छौँ।
श्रेष्ठजी, तपाईँले आज बोलाइदिनु भयो, यति दिनुभयो मलाई। यो जहाँ पनि म यही भन्छु, म त अब भगवान्को दास हुँ, भगवान्ले सिकाएको कुरा मात्रै भन्छु। अरू यो संसारले सिकाएको कुरालाई चाहिँ नि मैले तीन भागमा लगाइदिइहालेँ। एउटा तामसी भाग पनि छ, राजसी भाग। मलाई राजसी भाग तामसी भागसँग मेरो चाहिँ कुनै प्रकार त यो छ, यसलाई हामीले सुधार्नुपर्छ, सात्विक हुनुपर्छ, सात्विक भएर बाँचौँ र नेपाललाई पनि सात्विक धर्मको चाहिँ एउटा चाहिँ जागरणमा लिएर जाउँ, कोही झगडा नगरौँ, राजालाई पनि आफ्नो ठाउँमा राख्न दिउँ। यी सबै हामी चाहिँ जो छौँ विद्वानहरू विद्वान ठाउँमा बसौँ, रजोगुण भएका चाहिँ राज गरौँ, देशलाई रक्षा गरौँ। तमोगुण भएकाहरूलाई पनि राम्रोसँग चाहिँ उनीहरूको अनुसारको चाहिँ विद्या दिउँ, शिक्षा दिउँ, उनीहरूलाई पनि अलिकति प्रमोसन गरौँ। यही नै संसारको चाहिँ प्रक्रिया हो, यसलाई अगाडि बढौँ, यति भन्छु। जय हो।
Audio Jungle. समाजको आवाज .com।